स्विट 16।
यसो भन्नु हुँदैन कि।
स्विट 16 चाहिँ स्विट
त्यहाँ पत्याउँदैन।
पत्याउँदैन। ढुङ्गामा चढिसकेको छु। को सर?
के
हामी त्यो त अब
के गर्नु छ होइन लाइफमा?
लाइफमा धेरै गर्नु छ। आज चाहिँ हाम्रो सुनिल सरको बर्थडे स्पेसल हामी थकाली खाना आएको छौँ पोखरामा खाना।
पोज गर्छु
ए सर पोज गर्दै हुन्छ।
खतरा गरिदियो नि।
सो गुड मर्निङ गाइज, आज बिहान भइसकेको छ अनि हामी चाहिँ म चाहिँ कोलगेट र स्याम्पू लिन आएको, ब्रेसेसहरू ल्याउन। अनि हामी अहिले बसेको ठाउँ चाहिँ त्यहाँ हो, म ट्रान्सफर थकाली नजिकबाट देखाउँछु। सर माथि पनि हुनुहुन्छ। अब उहाँको ड्युटी 10 बजे रहेछ। मेरो आमा पोखराको बाटो कस्तो चिप्लो। ल गाउँठाउँ चाहिँ यही हो। जस ओभर छ यहाँको भ्यूहरू चाहिँ। आमा अहिले त के होइन, राति चाहिँ ओभर हुन्छ। यहाँ चाहिँ हाम्रो ट्रान्सफर भयो यहाँ। यता चाहिँ हाम्रो प्लेजन पनि छ है। ल अब म चाहिँ लागेँ भित्र। हाम्रो भित्र चाहिँ यस्तै हुन्छ। हजुर लागेन, यहाँ लड्यो छोरे सपार। हजुर बुझिनँ। ए त्यही त लड्यो नि यहाँ, चलङ्ग लड्न त यहाँ घुँडा। ल म फ्रेस हुन्छ नि, त्यहाँदेखि हामी कता के हुन्छ होइन हजुर देखाएको छु। ल फेरि पनि स्वागत छ तपाईँहरूलाई। मैले चाहिँ अब टाउको साउको धोएँ होइन, फ्रेस भएँ। आज चाहिँ फेरि हाम्रो सुनिल सरको बर्थडे रहेछ, अनि त्यही भएर हामी तालबराई जान आँटेको। तालबराई मन्दिर मेरो पोखरामा सेकेन्ड टाइम हो। फर्स्ट टाइम आउँदा चाहिँ म उता त्यो अलेख, त्यसपछि डेभिल्स फल, पुन्दीकोट सान्जी गुम्बा भएको थिएँ, त्यहाँ चाहिँ घुमेको थिएन। त्यहाँ ल यस्तो छ भ्यू अहिलेको पोखराको। ऊ त्यो पुई मान्छे यहाँको फेभरेट रेस्टुरेन्ट चाहिँ सबैको। त्यहाँ चाहिँ धेरै बिजी रहेछ। अब हामी यस्तो छ, पानी चाहिँ खानु पर्यो। मिस मलाई एक ग्लास पानी खानु पाउँछु? होइन एकदम त्यो हिचकी लाग्यो मलाई, बिहान बिहानै हिचकी लाग्यो क्या। एक ग्लास पानी ल। तपाईँ कहाँको अरे? उहाँ चाहिँ कहाँको मगरीमा के भन्दै सिन्धुलीको है कहाँको भन्दै हुन्थ्यो। त्यसमा अनि यहाँको कुक सेफै हो, उहाँ पनि सेफ मिस हो। First lady will become a chef रे क्या। त्यही हो। अब चाहिँ हामी आज त्यहीँ जान्छौँ, तालबराई जान्छौँ। अनि तालबराई गएपछि त्यहाँ के के हुन्छ तपाईँलाई देखाउँछौँ है। त्यही छ। मिस पानी लिन गइसक्नु भयो। त्यहाँको भ्यू यस्तै छ पोखराको। हेर्नु आमामामा पोखराको भ्यू कस्तो दामी के बिहान बिहान। तपाईँलाई पोखरा नरमाइलो जस्तो लाग्छ होला है सधैँ यहाँ बिहान। चिया खाएँ भन्नु भन्नु पानी खाँदैछु। ल अब तल लुगा सुगा लगाएर हामी बाइपुरमा जाने भेट्छौँ है त। गाइज हामी चाहिँ रेडी भइसक्यो तालबराई जानको लागि। अगाडि म्यानेजर हेलो सर भनिदिनु त अनि भ्लगमा।
को हेलो हेलो,
अच्छा म्यानेजर सर सुनिल सर चाहिँ आज बर्थडे भयो, अगाडि हुनुहुन्छ।
कहाँ पुग्यो खै?
ट्याक्सीहरू आइसक्यो। सर भर्खर निक्लिनु भएको जस्तो लाग्यो है, निक्लिहाल्नु होला।
पुलिस आउनु
सुनिल सर ल आइसक्यो सर। ल गुड मर्निङ दिदी।
त्यहाँ गएर बस्यो। ए बिजनेस आइसक्यो भयो म त बिजनेस
आइसक्नु भयो
के होइन?
अच्छा यो अब चाहिँ हामी एक्सपर्ट लाग्छौँ अनि तालबारी पुग्छौँ।
अस्ति आयो क्या, 2 दिन त भयो, 4-5 दिन बस्छ होला, हेरौँ।
ल अब चाहिँ डेक साइड पनि सुरु भयो हाम्रो।
कस्तो झम्टिन आउँछ है यिनीहरू।
पोखरा चाहिँ हो, पोखरा त पोखरा
अहिले स्पिडमा भयो भने झम्टिन आउँछ, त्यो बिस्तारै गर्छु म।
के त राम्रो लागेको छ, मेरो बर्थडे पनि हो आज।
आज।
कति वर्ष भन्नु? स्विट 16।
स्विट 16 यसो भन्नु हुँदैन कि
यसो भन्दा स्विट 16 चाहिँ स्विट
त्यहाँ फेरि पत्याउँदैन।
पत्याउँदैन फेरि। आम्मामामामामा भ्यू
हिजो देखेर
हिजो एकदम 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 रहेछ ल। वाह, ब्युटिफुल भ्यू। यो अब चाहिँ हामी तालभराइ नै पुग्छौँ डाइरेक्ट। ल गाइस, फाइनली हामी लेक साइड पनि प्रवेश गरिसकेका छौँ। यता हाम्रो ह्यान्डसम सर हुनुहुन्छ, यता नि बर्थडे बोय ह्यान्डसम सर हुनुहुन्छ। वाह
मन्दिरसम्म चाहिँ पुग्ने होइन,
मन्दिरसम्म चाहिँ पुग्ने
सर, त्यहाँ पुग्न चाहिँ के प्रोसेस छ? डुङ्गामै हो?
अँ, डुङ्गामा हो, डुङ्गामा जाने, त्यहाँ झर्ने, अनि फेरि आउँदाखेरि
ए उतै हुन्छ सर परको? टिकट काट्नुपर्ने जस्तो लाग्यो। सुनिल सर टिकट काट्दै हुनुहुन्छ। हामी यहाँ छौँ। ल अब चाहिँ हामी लाइफ ज्याकेट लगाएर रेडी पनि भइसकेका छौँ। यही डुङ्गा चढ्ने होला हामी। यो त यो हुन्छ कि यो हुन्छ होला, यो खास त यही हो कि। ल अब चाहिँ हामी डुङ्गामा चढिसकेका छौँ। को सर?
आफ्नो ज्यान भयो नि त विकेश, मलाई थाहा छ नि
हामी त्यो त अब
के के गर्नु छ होइन लाइफमा।
लाइफमा धेरै गर्नु छ। सरको पनि छ, हाम्रो पनि सबैको छ।
फिलिङै माइक्रो।
ल अब चाहिँ हामी डुङ्गा चढिसक्यौँ। आमा पानीमै यस्तो गरेर त नजिकै थियो पानी पनि है। पानी यस्तो स्मुथ छ यहाँको फेरि।
योभन्दा त्यो चाहिँ फाइदा हुन्छ नि।
त्यो फेरि चढ्न पनि त्यस्तै गाह्रो होला नि फेरि।
अहिले मन्दिरसम्म पुग्नलाई चाहिँ प्रायः अलमोस्ट यही युज हुन्छ, नजिक छ नि त। त्यो चाहिँ केही घन्टालाई चाहिँ।
ए अनि फ्यामिली त्यो झुप्पै आयो भने चाहिँ त्यो लग्छ जस्तो लाग्यो।
अँ हामीले पोहोर यही लगेको।
यो पछाडिबाट पो गाइड गर्दै हुन्छ, मैले अगाडिबाट होला सोचेर। पानीको नेचुरल आवाज
फोटो खिच्छ नि, फोटो।
फोटो खिच्छु ल। एकदम रमाइलो भइरहेको छ चढ्नलाई।
हजुर धेरै भयो क्या नम्बर।
अनि म त काठमाडौँ गएपछि त अलिकति नै भयो होइन।
यो मन्दिर बनाउने तरिका चाहिँ के होला, के सोचले बनायो होला भनेको बिचमा सर?
बिच मन्दिरमा ताल बराई
यो खास यो दाइ यो ताल के गरी बनेको, यो खोलाहरू थुनेर बनेको के हो?
यी तालै थियो अरे पहिले नि। यो ताल चाहिँ अब ताल तल अलिक थुनेर जमाएको हो।
खोलाको
बिचमा टापु थियो हो,
यो टापु त पहिले डाँडै थियो, दुईपट्टि खोला थियो अरे, बिचमा चाहिँ डाँडा थियो।
डाँडै थियो होला।
कुलेखानी चाहिँ खोलै थुनेर बनाएको, पोहोर त्यो पुरै खाली गरेर देखिरहेको
डुङ्गा चाहिँ डुङ्गै चल्थेन पहिला। यहाँ पहिला त कहाँ यस्तो खालको डुङ्गा थिएन कि त्यो सक्लै सक्लै रुखको खोपेको डुङ्गा थियो।
ए
अझै पनि छ एक दुईवटा पुरानो पुरानो पारिपट्टि भित्तातिर गाउँहरूतिर।
अनि कस्तो स्मुथ, यहाँ सानो सानो माछा पनि रहेछ, मसिनो। मन्दिर पनि आइपुग्यो हामी अब। ल फाइनली अब चाहिँ हामी मन्दिर पनि प्रवेश गर्न लागिसक्यौँ। धन्यवाद। धेरै पुरानो मन्दिर होला यो त। अभिन्य सर, कति वर्ष पुरानो हो यो?
धेरै पुरानो।
लगभग
यो पहिल्यै वर्ष थुप्रो वर्ष भयो नि त, यो कति भयो, यो त टन्नै भयो,
सयौँ वर्ष कति
100 वर्ष होला है।
धेरै पुरानो। हामी जन्मिनुभन्दा अगाडि होला।
यो मन्दिर कहाँ हामी जन्मिनुभन्दा अगाडि
धेरै पहिला होइन,
धेरै पहिला।
कति पुस्ता भइसक्यो
त्यही त नि।
डाँडा पनि एकदम ब्युटिफुल छ आज यहाँ है।
भएको देखाउँछ।
हजुर।
खरको थाले त्यो झुप्रो देखाएको छ, त्यहाँबाट पछाडि मन्दिर बनायो।
वाउ। ल अब चाहिँ हामी फाइनल्ली आइसक्यो भनेको त आमा।
खोजेर जाऊँ।
ल फाइनल्ली हामी आइसक्यो।
लाइफ ज्याकेट किन्नै पर्ने भयो हामीले, खोलिदिउँ न होइन,
यहीँ राख्दा हुन्छ नि होइन? यहाँ पनि
टिका लगाएर जाउँ।
जाउँ सर।
कताबाट छिर्ने होइन?
यहीँबाट हुन्छ।
प्रवेशद्वार मेन यता होइन?
एकदम बवाल छ यहाँको आजको भ्यूहरू है। दर्शन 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 दर्शन, वाउ ब्युटिफुल।
सही टाइममा पोखरा आएछ राम्रो टाइममा आएछ, दर्शन गर्न पायो।
एकदमै सर,
कहाँ खोल्ने? जाउँ
जाऊँ न। जुत्ता चाहिँ कहाँ खोल्ने?
यहीँ होला राख्नु सर। मेन चाहिँ हाम्रो त्यहीँभित्र हो। अब चाहिँ हामी पूजा गर्न जाँदैछौँ, जाउँ। हाम्रो बर्थडे बोय सर
भगवान् रक्षा गर भगवान्,
एकदम राम्रो हो।
मोबाइल बन्द गर्नु, बन्द गर्नु, मोबाइल बन्द गर्नुहोस्।
ल फाइनली हामीले चाहिँ दर्शनहरू गरिसक्यौँ र सरहरूको कृपाले म नि आइपुगेँ। सरी सरी,
मोबाइल देऊ न मेरो मोबाइल। इधर आइए।
के भन्थ्यो, दर्शन भयो।
रविता दिन्छु त।
चाहिँ फोटो सोटो सुट गर्छौँ।
फोटो खिच्दा
यताको भ्यू अलिक दामी छ।
यहीँ हो। ए अझै यो त नभएर है। भयो धेरै भयो त हामीसम्म आएको त।
कुन चाहिँ? तालको बिचमा मन्दिर
यो त त्यो फेरि ठुलो बनाउने भने त्यो गरेछ नि त।
ताल बराई डेली यस्तै हुन्छ होला बिन्दु सर यहाँ?
जल्दी होइन,
डेली है।
भइहाल्छ नि। योभन्दा अझै राम्रो चाहिँ हुन्छ।
वाउ,
त्यो पानी बढी भयो भने यहाँ आउँदैन पानी, अनि
पानी बढी भएको छ त
अझै बढी भयो भने बढ्छ।
फेवा लेक त सुक्यो भन्ने सुनेको थिएँ भन्दाखेरि जस
पहिला पहिला कम्ती थियो कि पानी, अहिले बढेछ क्या।
कति पर्सेन्ट चाहिँ सुक्यो है सर फेवा लेक पुच्छरतिर? त्यो म्यापमै सुक्यो देखाएको थियो। विदेशीहरू पनि छन् अलिअलि। ल अब चाहिँ हामी माछा हेर्न जाँदैछौँ है। परेवाहरू पनि कस्तो दामी दामी। ए लाग्ला लाग्ला। How are you man? कहाँ से आप?
इंडिया से।
इंडिया से। के इंडिया से आया है, कुछ लोग इंडिया से, कुछ लोग नेपाल से। माछा रहेछ, गोल्डन फिस पनि रहेछ है।
यहाँ टन्नै
अड्डिन्छ भनेर अड्दैन, यहाँ चाहिँ अड्दै होला। माछाहरू त्यो खाने माछा जस्तो पनि छ है सर? खाने माछा हो क्या यो?
खान्छ नि त माछा।
बल्छी हान्नु दिन्छ होला है पारी पारी त।
पहिला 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 यहाँ स्टप गर्थ्यो। पनि एउटा फोटो खिच्दैछ।
जाउँ सर। ल यहीँ खिच्छु सर फोटो, यहीँ खिच्छु है। ल
अनि फर्किनु लाग्यो।
ल त्यही हो। अब चाहिँ हामी फोटोसुटहरू गर्छौँ एकछिन भेट होला। ल अब चाहिँ हाम्रो फोटो सेसन पनि सकिसकेको छ। अब हिँडिहाल्ने सर हामी यहाँबाट।
जानु
यहाँ चाहिँ विशुद्ध टिकटकको लागि एउटा बनाऊ है।
Sure sir.
के
ए 20-30 सेकेन्डको एउटा फोटो बनाऊ भन्नु हुन्थ्यो, ए भिडियो बनाऊ भन्नु हुन्थ्यो। अब हाम्रो उसले पुऱ्याउने हो कि मान्छेले नगर्ने हुन्छ।
जसले जुनमा गयो नि हुन्छ।
अनि लाउनु पर्ने हुन्छ लाइफ ज्याकेट।
ओ करण दाइ, लाइफको माया
यो बिना फेरि 60 फिट तल गयो भने त अनि
60 फिट तल जाँदै जाँदैन।
बाध्य चार्जै हुँदैन त।
त्यही हो, तिनजना छ।
अप्ठ्यारो कस्तो गाह्रो आइसक्यो। अब चाहिँ हामी यसमै फर्किने जस्तो लाग्यो।
बस्ने होइन?
सर अगाडि बस्नु सर,
हुन्छ, जहाँ फोटो खिच्दा अगाडि
डर पो लाग्छ सर मलाई। हजुर ल हजुर बस्छु।
पोज गरिदिँदैछु।
ए सर पोज गर्दै हुन्छ।
ए यस्तो खतरा बोलिदियो नि तिमी।
अहिले चाहिँ हामी फर्किसकेको छौँ। जाने बेला मात्रै अलिकति घुमहरू रहेछ, एक राउन्ड हान्नुपर्ने रहेछ। फर्किने बेलामा चाहिँ एकदम स्ट्रेट छ, सिधै छ। हामी जाने गन्तव्य त्यहीँ हो। त Bindu sir, hello sir, hello hello Sunil sir, happy birthday तपाईँलाई फेरि पनि।
Thank you so much.
Birthday Sunil, happy birthday.
Thank you sir, thank you.
यसमा चाहिँ दाउराको फेभरेट मान्छे हुनुहुन्छ, एकदम सबैको प्यारो सर। अघि त डुब्ला डुब्ला जस्तो अहिले एकदम मन शान्त हुँदै आयो सर।
केही हुन्न हौ, लाइफ ज्याकेट छ। के इफ यो गइहाल्यो भने यो छ क्या, यसले सबै गर्छ।
यो छ,
त्यही माथि उति मान्छे हुन्छ कि त्यहाँ हेरेर मान्छे कहाँको मान्छे त बचाउँछ।
यसको गहिराइ चाहिँ 60 फिट छ अरे।
लाइफ ज्याकेट नलाउनु मात्रै हो क्या प्रब्लम मलाई।
त्यो लाइफ ज्याकेट भेरी इम्पोर्टेन्ट। यो छ त लाइफ छ, यो छ त लाइफ छैन।
हो फेरि यो डुङ्गा त त्यो चाहिँ पल्टिने, यसको त भर पनि हुँदैन।
भर हुन्न यसको चाहिँ।
त्यो पल्टिने यसले पल्टिने।
पोखराको बिहानको भ्यू यस्तै त हो नि। त्यही हो, हामी पारी जान्छौँ अनि पारी भेटौँला अब है। त्यही हो, अब चाहिँ हाम्रो फोटोसुट पनि सक्यो, हामी पारी पनि आइसकेको छौँ। फोटोसुटहरू भयो, अब लाइफ ज्याकेट खोल्नुपर्ने हुन्छ। त्यही अब आज सुनिल सरले पार्टी दिनुहुन्छ हामीलाई। ल अब चाहिँ हामी फर्क्यो, अब चाहिँ हामी पहिला खाना खान्छौँ अनि खाना खान भेट्छौँ अब तपाईँलाई है। अहिले चाहिँ हामी पोखरामा आएर पोखरा पब्लिक भेहिकल पनि चढ्दैछ। यस्तो आनन्द लिनुपर्छ नि सर, आनन्द एकदम लिनुपर्छ, यो नै एक्सपिरियन्स हो।
हो, आनन्द।
हुन त अब काठमाडौँमा म चाहिँ चढिरहेको पब्लिक बस, त्यता पनि चढेको एउटै छ, उस्तै हो। ल अब हामी सिधै उतै गएर भेट्छौँ है। यहाँ चाहिँ एकदम पानी पऱ्यो, सट्ट झरेको छ है, सिमसिम सिमसिम पानी परिरहेको छ।
सस्तो छ नि त, 2 केजी स्यान्डविच पनि मिठो
उता जाउँ भनेको अब के हुन्छ,
फ्रेस चाहियो क्या, फ्रेस चाहियो मिठो।
अब त्यहाँ गएर अब खानसान खान्छु है त। ल हामी चाहिँ यहीँको लागि आएको हो। सर म यसबाट हिँडिसक्नु भयो अगाडि सरहरू। यहाँ पनि थकाली खाना छैन अरे। अब हामी एयरपोर्ट थकाली लाग्नुपर्ने हुन्छ। एयरपोर्ट थकाली, हेलो दाउरा थकाली। अब हामी यहीँको मान्छे भएर अनि कहाँ अब यहीँ खान्छ त होइन, अलिकति अगाडि त बढ्नु पऱ्यो। त्यही चाहिँ अब हामी चाहिँ एयरपोर्ट थकाली। अहिले चाहिँ हामी फेरि दियालो जान आँटेको छौँ। पोखरा को को हुनुहुन्छ भन्नु होला, दियालो कस्तो छ भन्दा हजुरको अब्जेक्सनमा हामी दियालो जाँदैछौँ। यो मात्रै एउटा थकाली बिहान बिहान खुल्ला छ, अर्को सब बन्द छ होइन। यहाँ नि वर्ल्ड कप लागेको छ यार। ल दियालो, दियालो भने उज्यालो होइन सर?
छैन।
वा वर्ल्ड कप सिजन सबै त सोध्दै हुनुहुन्छ। यस्तै छ। खाना हुन्छ ल, खाना हुन्छ अरे, खाना हुन्छ अरे यहाँ चाहिँ। अब पोर्चुगलको झन्डा कहाँ छ यार? पोर्चुगलको झन्डा, पोर्चुगलको झन्डा, पोर्चुगलको झन्डा, पोर्चुगलको झन्डा। अँ त्यहाँ हो।
राम्रो भयो हो न। यहाँ अलि बस्नु अप्ठ्यारो भएन, यो मोटो मोटो मान्छेहरू छ।
सुनिल सर आउनु। आज चाहिँ हाम्रो सुनिल सरको बर्थडे स्पेसल हामी थकाली खाना आएको छौँ पोखरामा।